प्रेम आत्माको मिलन हो भने विवाह संसारको बन्धन हो। प्रेम यस संसारको हरेक सीमाभन्दा अलग हो। प्रेम जन्म जन्मान्तरसम्म अमर रहन्छ। विवाह दुई शरीरको मिलन हो, तर प्रेम दुई आत्माको संगम हो जुन कहिले समाप्त हुँदैन। तिमी गलत होइन, तिमी गलत हुनै सक्दैनौ। तिमी आफ्नो ठाउँमा एकदमै सही छौ। बस गलत केही हो भने त्यो म हुँ। मेरो भाग्य, मेरो अवस्था, मेरो समय अनि मेरो आशा सबै धोखेबाज निस्कियो। तिमीलाई देख्ने बित्तिकै अनुहारमा छुट्टै रोमाञ्च आउने गर्छ, जसरी कि तिमीलाई देख्ने बित्तिकै मलाई सबै थोक पाए जस्तो लाग्छ। कसरी भनौँ कि तिमी के हो मेरो लागि। तिमीलाई बस एकपटक देखे मेरो पुरा दिन शुभ नै शुभ भइदिन्छ। म तिमीलाई चाहन्छु, यसकारण होइन कि म तिमीलाई दुःख दिउँ, यसकारण पनि होइन कि तिम्रो प्रयोग गर्न सकूँ, हो यसकारण कि तिमीसँगै रहन सकूँ, तिम्रो सहारा बन्न सकूँ, तिमीलाई खुसी दिन सकूँ, तिमीसँग माया गर्न सकूँ, यहाँसम्म कि तिमीलाई मेरो सँगै राख्न सकूँ सधैँ सधैँको लागि। टाइम पास गर्नु छैन मलाई। मैले आफ्नो जिन्दगीको सबै दुःख तिमीलाई भनेको थिएँ, अब जुन तिमीले दिएको दुःख कसलाई भनौँ? मेरो वफादारी तिमीले कहिले बुझ्न सक्दैनौ, किनकि तिमीलाई मन पराउनेहरू धेरै छन् अनि मसँग त केवल तिमी मात्रै छौ। यदि कहिले पनि तिमीलाई साँचो माया गर्ने कोही भेटियो भने उसको सधैँ आदर गर्नु, किनकि जिन्दगीमा माया र मृत्यु कहिले पनि मागेर पाइँदैन। तिमी जति नै मसँग झगडा गर, म चाहेर पनि तिमीसँग झगडा गर्न सक्दिन, किनकि म तिमीलाई उदास देख्न सक्दिन। यस कुरोले फरक पर्दैन कि हाम्रो कुरो सधैँ हुन्छ कि हुँदैन, फरक यसबाट पनि पर्दैन कि हाम्रो कुरो हुन्छ कि हुँदैन, तर तिम्रो मेरो मनमा जुन स्थान छ त्यो कहिले परिवर्तन हुन सक्दैन। त्यसलाई कुनै कुरोले फरक पर्दैन, तिम्रो कुरो गर्ने या नगर्नेबाट पनि होइन। आशा र विश्वास कहिले गलत हुँदैन। यो तपाईमाथि निर्भर गर्छ कि तपाई आशा कोसँग गर्नु भएको छ र विश्वास को माथि गर्नु भएको छ। हरेक चीजको अति हानिकारक हुन्छ। यदि आवश्यकता भन्दा बढी केही पनि हाम्रो जिन्दगीमा, चाहे माया चाहे इज्जत भए, मान्छेले छोडिदिन्छ। मान्छेलाई कमी मन पर्छ, मान्छेलाई तडप मन पर्छ। यदि पुरा मिल्यो भने टेक अफ ग्यारेन्टेड लिनेछ, जानेछ। कसैले सही नै भनेको रहेछ, कुनै पनि चिजलाई मनैदेखि मन परायो भने त्यो चिज धेरै भाउ खान लाग्छ, फेरि त्यो माया होस् या मान्छे होस्। मान्छे दुई चिजसँग सधैँ हार्छ, पहिलो आफ्नो परिवारसँग अनि दोस्रो आफूले मन पराएको मान्छेसँग। भरोसा तोड्ने भन्दा बढी मूर्ख कोही अर्को हुन सक्दैन, किनकि उसले आफ्नो स्वार्थको लागि एक राम्रो मान्छेलाई छोडिदिन्छ। म किन बदनाम गरौँ उसलाई? माया त मैले नै गरेको थिएँ, सबै हद त मैले नै पार गरेको थिएँ। उसको केही गल्ती छैन, उसले त त्यही गर्यो जो उसलाई ठिक लाग्यो। गल्ती त मेरै हो कि मैले आवश्यकता भन्दा बढी आशा गरेको थिएँ। रुँदै गरेको आँखा कहिले झुठो बोल्दैन, किनकि आँसु त्यस बेला आउँछ जब कोही आफ्नै पीडा दिन्छ। म स्वार्थी छैन जो साथ हुनेलाई नै धोका दिउँ। बस मलाई बुझ्न हरेक मान्छेको बसको कुरो होइन। मान्छे कहिले गलत हुँदैन, उसको समय गलत हुन्छ, तर मान्छे मान्छेलाई नै गलत सम्झिन्छ। आफै रोए अनि आफै रोएर चुप भए, यो सोचेर कि आज कोही आफ्नो भएको भए रुन दिँदैन थियो कि। कहिलेकाहीँ आफैबाट यस्तो पीडा पाइन्छ कि आँखामा आँसु त हुन्छ तर रुन सकिँदैन। दिल छिया छिया गर्नेको केही पनि हुँदैन, तर जसको दिल छिया छिया हुन्छ उसको सबै थोक जान्छ। बदला लिनु कुनै आवश्यकता छैन, बस धैर्य गर्नुस्। जो जस्तो गर्छ त्यसले त्यस्तै पाउनेछ, बस समय आउन दिनुस्। हरेक चिज मेरो होस् यस्तो मेरो भाग्य छैन। म सिसा हुँ जसको कुनै तस्बिर छैन। दर्दसँग सम्बन्ध छ मेरो, खुसी मेरो भाग्यमा छैन। मलाई पनि कसैले याद गरोस्, म त्यति भाग्यमानी छैन। जुन सम्बन्धमा हाम्रो महत्व समाप्त हुन्छ उसलाई चुपचाप छोडिदिनु नै राम्रो हुन्छ। मान्छे हर पल गलत मान्छेबाट धोका खान्छ र बदला राम्रो मान्छेसँग लिन्छ। अवस्था नै यस्तो भएको छ कि केही समय खुसी भएपछि मेरो मन आफै उदास हुन जान्छ। जिन्दगी यस्तो मोडमा आएको छ जहाँ हाँस्नु र रुनु कहिले पनि आइहाल्छ। कसैमाथि कहिले भरोसा नगर्नुस्, किनकि धोखेबाजको संसार हो। यहाँ मान्छे कसम खाएर पनि झुठो बोलेर जान्छ। सम्बन्ध दिल छिया छिया भएर होइन, भरोसा छिया छिया भएर छरपष्ट हुन्छ। जिन्दगीमा कोही भेट्यो भने आदर गर्न सिक्नुहोला। भनिन्छ मायाको कुनै आवाज हुँदैन। भाग्य कसैमाथि कति बेला राम्रो हुन्छ त्यो कसैलाई थाहै हुँदैन। संसारमा सबैभन्दा महँगो चिज हो माया। या त मान्छेसँग छैन, छ भने टिक्दैन, टिक्छ भने त्यसको कुनै कदर हुँदैन। यदि तपाईसँग छ भने त्यसको कदर गर्नुस्। यो नभन्नुस् कि मसँग त्यो भए, मसँग त्यो भए। तपाईसँग पहिलेदेखि त्यो छ जुन संसारको 1% मान्छेसँग छैन। बाँकी मान्छे त रोइ नै रहेछ। यदि तपाईसँग माया छ भने तपाई जस्तो भाग्यमानी मान्छे यस संसारमा कोही छैन। खुसी रहनुस्, तपाईसँग त्यो छ जुन कसैसँग छैन। कसले के भन्छ, कसले के सोच्छ त्यो भन्नेलाई भन्न दिनुस्, सोच्नेलाई सोच्न दिनुस्, तर आफूले माया गरेको मान्छेको समस्यामा आफ्नो सहयोगी हात आफ्नो क्षमता अनुसार अवश्य फैलाउनुस्। त्यसो गर्दा तपाईको मन प्रसन्न हुनेछ भने तपाईको मायाको मन खुसीले तपाईप्रति झनै नजिक हुनेछ। यदि तपाईको मायाले तपाईको सहयोगलाई राम्रो रूपमै स्वीकारेको रहेछ भने ठिकै छ। यदि तपाईको स्वार्थपूर्तिको उपनाम दिएको छ भने पनि ठिकै छ, किनकि तपाईको त्यस कार्यको फल भगवानले दिने हो र भगवानलाई सत्य कुरो थाहा नै हुन्छ भने तपाई किन कुनै कुरोले चित्त दुखाउने। जो तपाईको रिस सहेर पनि हरपल तपाईको साथ दिन्छ, ऊ भन्दा बढी पवित्र प्रेम गर्ने तपाईको कोही हुनै सक्दैन। भन्नुको अर्थ, यदि तपाईले कसैसँग रिसाउनु भयो, उसलाई अनेक थरी भन्नुभयो, तपाईलाई लाग्छ कि उसको चित्त दुखेको होला, तर उसले तपाईको साथ छोडेको छैन, पहिले जस्तै साथ दिएको रहेछ भने ऊ भन्दा बढी चोखो माया तपाईलाई कसैले गर्नै सक्दैन। चाहे तपाईलाई माया गरे जस्तो गरेर तपाईको मनमै बसे पनि ऊ जस्तो माया कसैले गर्नै सक्दैन।